नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ म यहाँ कोर्सीमा प्याजहरू उखाल्न गइरहेको छु। अनि अरू बिरुवाहरू पनि यसो सार्ने ओर्ने काम गर्छु। हजुरहरूलाई म यो देखाउने छु है साथीहरू। यहाँ चाहिँ यो प्याजहरू यति थियो, यो पानीले सबै कुहिन लाग्यो। अब म यसलाई उखाल्छु। हेर्नु न साथीहरू, कति साह्रो छ यो। पानीले भिजेर यस्तो भएको छ। अब धेरै बेर राख्यो भने पनि यसलाई पानीले कुहिन्छ। प्याज कत्रो कत्रो फलेछ यहाँ फेरि हेर्नु त साथीहरू। यो धेरै बिउ हो थिएन, अलिकति बिउ थियो। त्यो बिउ लगाएर यसलाई छिप्पाएर राख्नु पर्यो भनेको त यत्रो यत्रो दाना फलेछ यो प्याज। हेर्नु त साथीहरू, कत्रो छ यो प्याज। बिउ पनि राम्रो खाले रहेछ कि, यत्रो दाना हुने बेलासम्म एउटा नफुलेको यो बोट, प्याजको बोट। यसरी उखाल्छु। यहाँ खोर्सानीको बेर्नाहरू पनि सार्ने बेला भएछ, त्यही भएर ठाउँ नभएर उखाल्न थालेको। हेर्नु न यहाँ यत्रो यत्रो छ प्याज पनि, कस्तो राम्रो बिउ परेछ यो। ल साथीहरू हेर्नु त, मैले यहाँ उखालेको प्याज यति हो जम्मा। धेरै बिउ पनि थिएन, यो चाहिँ धेरै सानो थियो, यो चाहिँ त्यतिको भयो। यो चाहिँ हरियो खाने। ए हेर्नु त, यो ठुल्ठुलो त यति ठुलो प्याजहरू छ। अर्कोचोटि चाहिँ यही बिउ पायो भने चाहिँ लगाउनु पर्ला। ल अब यसमा चाहिँ म यो खोर्सानीहरू अन्तै सार्छु। अनि यहाँ उता सक्खरखण्डाको बिरुवा छ, त्यो ल्याएर यहाँ सार्नु पर्यो। पोहोर पनि यसैमा लगाएको सक्खरखण्डा, अनि यसमा सक्खरखण्डा सार्नु पर्यो। यता छ सक्खरखण्डाको बिरुवा। यहाँ हेर्नु न कति लामो भएछ यो सक्खरखण्डाको बिरुवा। यो बिरुवालाई यहाँ खोर्सानीमा यहाँ साँग्रो भयो, यो उखालेर त्यहाँ सारिदिनु पर्यो भनेको। त्यही भएर यो सक्खरखण्डालाई म उता सार्न थालेको साथीहरू। यो पुरानो बोटमा खोर्सानी पनि फल्न थालिसकेको छ। ल मैले यहाँ सक्खरखण्डा पनि सारिसकेको छु। अब यो खोर्सानीको बिरुवा चाहिँ पछि पोलियो ब्यागहरूमा सार्नुपर्छ। सक्खरखण्डाको बिरुवा यहाँ मैले सबै सारिसकेको छु। हेर्नु त साथीहरू, सब सारिसकेको छु। अब यहाँ यी फुलहरू छ, सयपत्री फुलहरू। यहाँ पनि फर्सी दुई तिनवटा फलेर सिद्धिसक्यो। खोर्सानी त्यहाँ छ, प्याज भइहाल्यो। ल साथीहरू, अनि यहाँ लसुन, यो चाहिँ दिदीले पठाइदिनु भएको, आमाजी दिदीले पठाइदिनु भएको लसुन हो यो। साथीहरू यहाँ चाहिँ हाम्रो दिदीले फर्सीको मुन्टा, सोइजन, यो दुईवटा फर्सी ल्याइदिनु भएको छ गाउँबाट। दिदीहरू आज आउनुभएको। यो चाहिँ आफ्नै बारीको फर्सीको मुन्टा। यहाँ गर्मीले पसिना पसिना भएर मैले यहाँ हावामा फिजाइदिएको। यो चाहिँ सोइजनको तरकारी हामीलाई मनपर्छ भनेर दिदीले बजारबाट किनेर ल्याइदिनु भएको। अनि काटेर झोलामा लामो लामो हुन्छ भनेर काटेर यो छोटो बनाएर ल्याउनु भएको रहेछ। हेर्नु न, पसिनाले सबै भिजाएको छ। अब यसलाई सुकाएर एकछिन पसिना सुकाउने अनि भित्र लगेर राख्ने। यो सबै बाफिएको छ। यो आफ्नै बारीको फर्सीको मुन्टा, यो चाहिँ बजारबाट किनेर ल्याउनु भएको। यो फर्सी आफ्नै बारीको हो साथीहरू। साथीहरू माछा किनेर ल्याइदिनु भएको छ दिदीले फ्राई गरेर। अब आलो ल्यायो भने त बिग्रिन्छ भनेर अनि हिजै किनेर मजाले फ्राई गरेर ल्याइदिनु भएको छ कोसेली दिदीले, मेरो माइली आमाजु दिदीले। हेर्नु न, यो लोकल बागमतीको माछा हो, एकदम मिठो हुन्छ है साथीहरू यो माछा। साथीहरू मेरो खोर्सानीको बिरुवा यत्रो भइसकेको छ, भर्खर फुल फुल्न थालेछ, खोर्सानी पनि फल्न थालेछ। गोलभेडा हेर्नु न, बोट मरिसक्यो।
गोलभेडाहरू यस्तो छ, यो घिउसिमी यहाँ यस्तो छ। यहाँ कुनामा गोलभेडा पनि फलेको छ जस्तो लाग्यो, गोलभेडा पनि टिप्नु पर्यो। अनि यो चाहिँ अहिले उखालेको, अब हावाहुरी पनि आउन थाल्यो। यहाँ घिरौला फलेको हेर्नु न साथीहरू, घिरौला मेरो कौसी खेतीको घिरौला यो यहाँ यत्रो छ। यो फर्सी बोटहरू, यहाँ गोलभेडा छ, यो गोलभेडा चाहिँ फटाफट टिपिहाल्नु पर्यो। यो घिउसिमीको बोट। साथीहरू, अब म घिरौला टिप्छु। घिरौला चाहिँ अलिक छिप्पिएको दुईवटा चाहिँ टिप्नु पर्यो। अनि फर्सीको मुन्टाहरू टिप्छु। अब मेरो यहाँ चाहिँ खोर्सानी बाक्लो भएर ठाउँ सार्ने ठाउँ नभएर बाक्लै छ। अब यो धेरै पानी भएपछि आफै मर्दै जान्छ, त्यही भएर यो फर्सी चाहिँ उतापट्टिको चाहिँ फलेर पनि खाइसक्यो, बोट पनि उखालेर फ्याँक्दैछु। यो चाहिँ लास्टमा पछि एउटा बोट थियो, यसको चाहिँ भर्खर फुल फुल्न लाग्छ। यो चिचिला पनि लगाइसकेको छ क्यारे। यहाँ छ। यहाँ घिउसिमी अघि हावा लागेर एकैछिनमा फेरि अहिले माथि आएको। यो सबै अघि टिपेको एक छाक भयो अरे, अब यसलाई पछि टिपौँ ल। फुलहरू छैन, सयपत्री फुलहरू छैन। यहाँ फर्सीको मुन्टा छ अलिअलि कर्कलो। अनि साथीहरू, मेरो सरखण्डाको बोट यस्तो भएको छ, बाक्लो भइसकेको छ यो। यो पेपिनोको चाहिँ फुल फुल्न लागेको चाहिँ हेर्नु न साथीहरू, के भएर यो खैरो यस्तो भएको, फुस्रो न फुस्रो रोग लागेको हो कि के हो, किराले त थाहा छैन। अनि यहाँ साथीहरू प्याजको यहाँ यत्रो विधि प्याज छ। यो चाहिँ हामीले गाउँबाट लिएर आएको, किनेरै ल्याएको हो। ल्याउन चाहिँ 50 किलो प्याज यति भएपछि हामीलाई 5-6 महिनालाई पुग्छ। मेरो कौसी खेतीको प्याज त देखिहाल्नु भयो, जम्मा दुई किलो जति आएको थियो होला, 2-3 किलो जति, 2-3 किलो आएको थियो यो यहीँबाट प्याज उखालेर अनि मैले गरेको। अनि यो चाहिँ उयो हलेदोको रोपेको थियौँ हामीले, भर्खर यत्रो यत्रो भएको छ यो हलेदो। त्यसपछि यो चाहिँ पुरानो खोर्सानीको बोट हेर्नु नि, यो ठाडे खोर्सानी कस्तो पिरो छ, यो असाध्यै पिरो छ। यो पुरानो खोर्सानीको बोट हो। अनि यहाँ छ अर्को पुरानो, यो चाहिँ तेज खोर्सानी भन्छ, यो तराईतिरको जस्तो, यो पनि पिरो हुन्छ। अम्बा पनि फुल फुल्न लाग्छ है, अम्बा पनि फुल फुल्न लाग्छ। यहाँ पनि खोर्सानी यति बाक्लो छ, कागती चाहिँ यहाँको भएको सबै टिपेर खाइसक्यो। अब फेरि फुल फुल्छ यसमा। यो अम्बामा पनि फुल फुलेको छ। यो चाहिँ मैले लेटेस्ट सागको बिउ राखेको है साथीहरू, लेटेस्ट सागको 2 बोट छ। अब आगुन यसलाई बिउ राखेर अनि ल छर्नुपर्छ आफैले। अब यहाँ अलिअलि फर्सीको मुन्टाहरू छ साथीहरू, त्यो फर्सीको मुन्टाहरू टिप्छु। साथीहरू, मैले चाहिँ अहिले यति फर्सीको मुन्टा र घेरौला टिपेँ। फर्सीको मुन्टा चाहिँ यति नै थियो, घेरौला चाहिँ अरू पनि छ। यो ठुलो ठुलो छिपेको चाहिँ टिपिसकेँ, यति भए एक छाक पनि हुन्छ। अरू चाहिँ यति बाँकी छ, त्यहाँ सानै छ, त्यहाँ अलिकति छ। अनि यताको सानो सानो छ, त्यही भएर नटिपेको, यति भए पुगिहाल्छ भनेर। अरू चाहिँ पछि टिप्नु पर्ला। ल साथीहरू, यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूसँग बिदा माग्छु। Bye bye.